हेलो साथीहरू, तपाईहरुकोतिर रोपाइ कति भयो? हाम्रोतिर चाहिँ यसरी एक हप्ता अगाडिदेखि नै यहाँ बाँझो मारेर राखेको, अहिलेसम्म पानी पर्न सकेन। पानी परे तापनि सिमसिम पानी पर्छ, तर दर्काने पानी अहिलेसम्म परेको छैन। यसरी आज औँसीको दिन चाहिँ यसरी खोलामा भएको पानीलाई ल्याएर यसरी गोरु जोत्नु नभए पनि यसरी खनेर यसरी रोप्न सुरु गरेको। अहिले अन्तिम अन्तिममा आएर एउटा गरा चाहिँ आधी बनाइयो, तर अन्तिममा आएर यसरी पानी नपुगेर यसरी त्यत्तिकै रहला जस्तो छ। आकाशको बाटो हेरेर बसेको पानी पर्छ कि भनेर, पानी नपर्ने भयो। गाह्रो छ खेतीपाती गर्न, साह्रै गाह्रो, चामलको भात खान साह्रै गाह्रो छ। ल हेर्नु है, आज यसलाई सुरु गरेको, यसरी जोतेर राखेको यत्रो दिन भइसक्यो, एक हप्ता अगाडि नै जोतेर राखेको। ल हेर्नु है, यस्तो छ गतिविधि किसानको। बुबाले चाहिँ यसरी खन्दै हुनुहुन्छ आज बिहानदेखिको काम। ल हेर्नु है, यतातिर सबै मकै पाकिसके, तर रोपाइँ हुन सकेको छैन। अनि पुच्छारमा एउटा गएर यसरी आधी यसरी खनेर राखेको छ। त्यसै गरी हेर्नु यहाँ माथि अब यता उँभोतिर पनि बिहानदेखिको लरमन्त गरेको, तर पानी नभएर चाहिँ यी बिचमा यो त्यत्तिकै भत्रगोल छोडेको छ, मकै भाँचेर राखेको छ। अनि यतातिरै तल बुबा काम गर्दै हुनुहुन्छ, यतै भाइ। ल हेर्नु, बिहानको 7 बजेदेखि लागेको आज यतिखेरसम्म लागेको छ। अहिले 2 भइसकेको छ। बिहानदेखिको एउटा पुच्छारमा सुरु गरेको छ भने एउटा यहीँ रोपेको धान पनि के फल्ला र। ल हेर्नु, पानी सुकेर यस्तो भइसक्यो है। यहाँ पनि कमिला लाग्न बेर छैन। बिउ यति हल्का हल्का भइसक्यो, 2 बित्ताको बिउ भइसक्यो, तर पानी चाहिँ अहिलेसम्म पर्न सकेन। ल अनि तिर तिर पानी छ, यत्रो सानो पानी छ। यसैले आज औँसीमा यसो मौका छोपेको नहोला जस्तो भयो। न गोरु लाउनुहुन्छ आज, गोरु पनि जोत्न नमिल्ने, तर गोरु नै जोतेर चाहिँ झन् यसरी आज रोपाइँ गर्ने हो भने त झन् के हुन्थ्यो होला र। हलोले जोत्दा झन् एकदमै गहिरो हुन्छ, पानी त्यतै सकिने सम्भावना हुन्छ। यतातिर भाइले खनजोत गर्दैछ, जोत्नु त के, यसो खनेर चाहिँ रोपाइँ गर्ने भनेको सम्भावना भएन। एउटा ऊ तल अघि नै मैले तपाईँलाई देखाइहालेँ, पुच्छरमा आधी खनेर राखेको छ। पानी पुगेन उतातिर त्यो बाँझै। अब यो चाहिँ लगभग अन्तिम अन्तिम हुन लागेको छ। जसो तसो बल गरेर रोप्ने भनेको। यो तल्लो गरा पनि त्यत्तिकै बाँझो। ल हेर्नु, यस्तो छ गतिविधि। अनि हामीले पानी चाहिँ सिधै पर खोलाबाट ल्याएको, पाइप लाएर पानी अलिअलि सुक्छ कि भनेर, कतै हराउँछ कि यसो यतै भित्ता पाखा भित्तातिर भनेर यसरी सिधै पाइपमा ल्याएको छ। तैपनि पानी भएन, सानो पानी, एक धाराको पानी कता हरायो हरायो। त्यसै रोप्न चाहिँ यो एउटा गरा रोपेला जस्तो छ, तर अब पानी परेन भने यो पनि सुकेर जान्छ। अनि यसपालिको कमाइ त्यत्तिकै, धान त गुन्द्रुक हुने भयो। ल हेर्नु, कतै कतै पानी ठुलो परेर पहिरो लडेर अलिअलि छैन, यतातिर चाहिँ पानी पर्न मुस्किल पर्यो साथीहरू, गाह्रो छ।
खेतीपाती गर्न साह्रै गाह्रो। यस्तै तरिकाले हो भने यसपालि धान धेरै महँगो हुन्छ, चामलको भाउ पनि उड्ले जस्तो छ। अब अन्त के कस्तो छ तपाईँले कमेन्ट गरेर बताउनु होला भन्दै अहिलेलाई छोटो भिडियो यहीँ बन्द गर्न चाहन्छु। हवस् त, धन्यवाद। तपाईँहरूकोतिर के कस्तो छ कमेन्ट गर्न नबिर्सनु होला भन्दै अहिलेलाई चाहिँ यो भिडियो यहीँ बन्द गर्न चाहन्छु।